अभागी भाले तर्साइहाल्यो मलाई। अब सूर्यदेवको अगेन्स्टमा त जान सकिन्न हामी होइन, तर सबैको मेन समस्या भनेकै द्रव्य भयो क्या। स्कुल पढ्नेहरूलाई थाहा होला। स्ट्रबेरी कडा भइसक्यो रहेछ गाइज। नि हेर्छ क्या कहिले काहीँ त जिस्काइरहेको। तर मोटर गाडीमा त होइन, अब यस्तो गोरेटो बाटोमा हो, हेलिकप्टर त जहाज त होइन। सो हेलो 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 सबैजनालाई नमस्ते छ है, अनि शुभ बिहानी। आजको दिन सुरुवात भइसकेको छ मेरो। अनि म छु अहिले गाउँको डाँडामा होइन, त्यो तलको चाहिँ हाम्रो गाउँ हो, देख्न सक्नुहुन्छ। कस्तो देखेको छ भन्नुहोस् होइन। अनि के छ हजुरहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। यो पछाडि चाहिँ मेरो गाउँ देख्न सक्नुहुन्छ होइन, पुरै हरियाली छ है, रमाइलो छ है गाउँ चाहिँ। यस्तो छ हाम्रो गाउँ, देख्न सक्नुहुन्छ। त्यो परको रोडहरू भइहाल्यो होइन, तल चाहिँ हाम्रो गाउँ। अनि म चाहिँ आइसकेको छु अब घाँस काट्न है। अब घाँस काट्ने सिजन आइसक्यो नि त, बर्खा लागिसक्यो, आजबाट असार सुरु भइसक्यो होइन। घाँसहरू फुलिरहेछन्, सिरो घाँसहरू देख्न सक्नुहुनेछ। अनि के त किरा होइन कि पुरा के भयो भनेदेखि आइयो घाँस काट्न। घाँस काट्न त आइयो, अल्छी लागिरहेछ। अल्छी लाग्यो भने घाँस त काट्नै पऱ्यो होइन, नत्र फेरि भैँसीले के खाने कि कसो हो? हजुरकोतिर घाँस काट्ने सिजन सुरु भयो कि नै कमेन्ट गर्न नबिर्सिनु होला है। घाँसहरू चाहिँ यस्तो हरियाली भइसकेको छ टक्कसँगले होइन, सक्नुहुन्छ। हाम्रो गाउँ वरिपरिको दृश्य यस्तो छ है त, हेर्नु सक्नुहुन्छ। त्यो पर वन, यो चाहिँ कोटको डाँडा हो होइन। यता माथितिर पनि छ है गाउँको घरहरू। आजभोलि चाहिँ घर वरिपरिको रुखहरू ठुल्ठुलो भएर है, अब के भन्ने, रुख ठुलो भएर घरहरू छेकियो क्या। अब यो यहाँ चाहिँ सुन्तला रोप्नु भयो अङ्कलहरूले है। चराहरू पनि मस्तसँगले उडिरहेछन्, घाम पनि लागिरहेछ। धेरै दिन पानी पानी परिरहेको थियो, आज चाहिँ असारको पहिलो दिनै घाम लाग्यो है। आज असारको 1 गते हो, असारको 1 होइन। मैले चाहिँ यस्तो हरियो घाँस काट्दिनँ है, फेरि मैले चाहिँ अलिक सुकेको घाँसै लाने हो। पर पुग्नुपर्छ म, यहाँबाट जाऊँ कि अलिक उताबाट जाऊँ भयो क्या, यहाँबाट जानुपर्छ क्या हो। बाटो छ कि छैन? बाटो होला होइन, बारी बारी हिँडेपछि बाटो त भेटिएला कि कसो हो। घरहरू चाहिँ यहीँ छ। अब यहाँको मान्छेहरू चाहिँ बजारतिर बस्नुहुन्छ होइन, त्यही भएर घाँस चाहिँ हामीले काटेको छौँ। त्यो घाँस काट्न आएको म, नाम्लो पन्जा त्यो मोबाइल हो होइन, अर्को चाहिँ हो यस्तो झ्याङकिरी टर्र करेर सुन्न सक्नुहुनेछ। तर म चाहिँ गलत बाटो आएछु क्या, गलत बाटो आएछु म। ठिकै छ, अब आइहाल्यो, अब यही बाटो जान्छु, जे होला होला। गलत बाटो आयो नि अब के गर्ने, बेसार बारी बारी हिँड्नु पऱ्यो यार, गाली गर्छ नि क्या हो। ठिकै छ, नभाँची नभाँची जान्छु। यस्तो फुलहरू चाहिँ फुल्दैछ है अझै नि, फुलहरू चाहिँ फुलिरहेको छ। म चाहिँ यता यता हिँड्दैछु। म यताबाट आए नि हुन्थ्यो, तर यताबाट आएको नि। ल यस्तो छ है घरहरूको अवस्था गाउँमा, देख्न सक्नुहुन्छ। घर छ, मान्छे छैनन् गाइज। यस्तो छ है हाम्रोतिर त, घर छ मान्छे छैनन्। तर मैले घाँस काट्नुपर्ने ठाउँ त माथि हो, लास्टमा तल आएछु म, फेरि उठ्नु पर्ने भयो, झ्याउ भयो क्या।
फेरि पनि भयो होइन। खासमा त यता हो घाँस काट्न आएको है, फेरि अब यताबाट उक्लेर जानुपर्ने हुन्छ। घाँस काट्नुपर्ने एकातिर थियो, अब एकातिर यो फेरि उक्लेर जाँदैछु है त म। ल म चाहिँ घाँस काट्ने ठाउँमा आइसकेँ। मैले चाहिँ यही घाँस काट्ने निर्णय गरेँ होइन। यताबाट चाहिँ यस्तो देखिन्छ है वरपर टक्कसँगले है। बा यहाँ छ बज्यैहरूको घरहरू, एउटै मान्छेको घर है दुइटै, तर उहाँहरू चाहिँ अहिले यहाँ बस्नुहुन्न, बजारतिर बस्नुहुन्छ। अनि म घाँस काट्ने ठाउँमा छु, अब घाँस काटौँ होइन, अनि भेटौँला। घाँस काटेको भिडियो चाहिँ खै खिचेला जस्तो लागेन, किनभने मसँग भिडियोग्राफर हुनुहुन्न, अनि मोबाइल चाहिँ राखेर खिच्ने अलि अवस्था नहोला जस्तो छ यहाँ। ठिकै छ, अब केही छैन। यसले चाहिँ घाँस काट्छु म, मिलेसम्म भिडियो खिच्ने प्रयास गर्नेछु, मिलेन भने चाहिँ घाँस काटेर सकेपछि भेटौँला है त। ल साथीहरू, एक मुठा घाँस चाहिँ काटिसकियो। अनि सुन्नुहोस् कि चराचुरुङ्गीको आवाज कस्तो आनन्द छ। गाउँघरमा बस्नुको फाइदै यही हो क्या, तर समस्या भनेको त्यही द्रव्य मात्र हो क्या गाउँघरमा, नत्र यस्तो प्रकृतिको काखमा बसेर आनन्द लिँदै जीवनयापन गर्न त रमाइलो थियो। तर सबैको मेन समस्या भनेकै द्रव्य भयो क्या। द्रव्य बिना फेरि जिन्दगी नचल्दो रहेछ आजभोलि, त्यो सबैलाई थाहा भएकै कुरा हो। मलाई पनि द्रव्य चाहिन्छ, हजुरलाई पनि द्रव्य चाहिन्छ है। द्रव्य भनेको के हो त्यो त अब नेपाली स्कुल पढ्नेहरूलाई थाहा होला, अङ्ग्रेजी स्कुल पढ्नेलाई अलिक गाह्रो होला है द्रव्य भनेको थाहा पाउनु। अब नेपाली टिचर कस्तो हुनुहुन्थ्यो त्यसमा भर पर्ने कुरा हो। तर द्रव्य भनेको राम्रै चिज हो, सबैलाई एकदम आवश्यकता पर्ने चिज हो। अब द्रव्य धेरै भयो भने मान्छेहरूले धेरै सुख पाउँछन्, यति भनेपछि त बुझ्नुहुन्छ होला नि होइन। अब द्रव्यको कुरा नगरौँ, घाँस काट्न छ अझै 3 मुठा जति, एक मुठा काटेँ, 3 मुठा होइन टोटल 3 मुठा लानु पर्ला, अब 2 मुठा जति काट्नु पऱ्यो अनि चलिदिनु पऱ्यो। किनभने अब सूर्यदेव अलि धेरै नै लाग्नु भएको छ, अब सूर्यदेवको अगेन्स्टमा त जान सकिन्न हामी होइन। सूर्यदेव यता मस्त टल्किनु भएको छ, म चाहिँ यतै वरिपरि नै छु। टक्कसँगले एक मुठा घाँस चाहिँ रेडी भइसक्यो मेरो। अब अरू पनि रेडी गर्नुपर्ने हुन्छ मैले होइन। ठिकै छ, म घाँस काट्दैछु। अब भारी पुगेपछि टक्कसँगले भेट्नुपर्छ है। अनि आज चाहिँ असारको 1 गते हो। चराले बच्चा उडाएर रहेछ क्या हो क्या, त्यो पर कराइरह यता यता। मैले चाहिँ सुनेँ होइन, अब हजुरहरूले सुन्नुभयो कि नै थाहा भएन, तर मैले चाहिँ सुनेँ है। चरा चाहिँ यतै वरिपरि छ क्या, यो यति वरिपरिमा यो चिलाउने दुधिलो, त्यो चिलाउने चुलेत्रो दुधिलो, यो झाडी वरिपरि चराले बच्चा उडाइरहेको रहेछ कि। कराइरह है, के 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 गरे। मैले चाहिँ सुनेको, अब क्यामेरामा सुन्ने कि नै त्यो चाहिँ अलि थाहा भएन, तर मैले चाहिँ सुनिरहेको छु है मेरो कानले। वरपर चाहिँ जङ्गलै जङ्गल भयो कि। यो पारी पुरै घाँसै घाँस काट्ने गरा गरा थियो पहिला 2-3 साल अगाडि, अहिले रुखहरू बढेर पुरै जङ्गल। म यहाँ छु, चरा यहीँ आइपुग्यो बच्चा लिएर। चराले पनि जिस्काउँछ यार, चराले नि हेप्छ क्या कहिलेकाहीँ त, जिस्काइरह मलाई। ठिकै छ, अब के गर्ने, चरासँग केही गर्न सकिन्न। अब घाँस काटौँ फेरि एकछिनपछि भेटौँ ल। चराहरू त कति हो कति केही टक्क आछन्, च्याम च्याम गरेछन् है। ल हेर्नुहोस्, यसकै होला कि बच्चा, त्यही भएर कराइरह।
चरा रमाइलो छ। ल म चाहिँ घाँस काट्छु अनि त्यसपछि भेटौँला है। ल साथीहरू, मेरो चाहिँ भारी पुग्यो, एउटा दुईवटा तिनवटा, ए तिन मुठाभन्दा धेरै काटिनँ मैले है। अनि यस्तै छ वातावरण, घाम मस्त लागिरहेछ, पसिना नै आइरहेछ हल्का होइन। अब चाहिँ भारी हालौँ, त्यसपछि जानुपर्ने हुन्छ। ठिकै छ, अब घाँस काट्न आइयो, अब जाँदैछु घरतिर। घरतिर गएपछि के के हुँदै जान्छ हामी फेरि अगाडि भिडियोमा भेट्नेछौँ है त। अब भारी हालौँ, त्यसपछि भेटौँला है। ल साथी हो, भारी पनि हालियो, देख्न सक्नुहुन्छ, बोक्ने कुरो हुन्छ होइन, भारी बोक्ने र जाने कुरो हुन्छ। घरतिर भारी त गह्रौँ रहेछ, ठिकै छ। अब जस्तो गह्रौँ भयो भने लानु पऱ्यो घाँस काटेपछि होइन, गह्रौँ भएछ। ठिक छ, अब अगाडि जाउँ। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ है, देख्न सक्नुहुन्छ। यस्तो बाटो छिचल्दै जाने हो। ठिकै छ। अब सूर्यदेव त मस्तै लागिराख्नु भएको, सूर्यदेवको कुरै नगरौँ। म चाहिँ जाँदैछु है घर। घाँस चाहिँ आधा सुकेको आधा हरियो हो। यो चाहिँ पुरानो घाँस नकाटेको भएर अहिले टुप्पो टुप्पो हरियो भयो पलाएर, त्यही भएर काट्न आएको होइन। ठिक छ, अब काटियो एक भारी मजाले जाँदैछु घरतिर। देख्न सक्नुहुन्छ बाटोको अवस्था, हिँडिरहेको छु जिती सोल्टा घरतिर। चराको बच्चा रहेछ यहाँ, तर्साइहाल्यो मलाई। ठिक छ, अब के अन्त, तर्सायो त तर्सायो, चराले पनि तर्साउँछ यार। एकनासले हिँडेको बेला चराको बच्चा उडाएर रहेछ, त्यही भएर मलाई तर्सायो साथीहरू है। बाटो यस्तै छ। अब यहाँबाट फगाल्न पर्छ यार फेरि यार, गाह्रो छ कि। ल फाइनली सजिलो बाटोमा ल्यान्ड भइसक्यो भन्नु मिल्यो क्या। अब हेलिकप्टर त जहाज त होइन ल्यान्ड हुनलाई, त्यो पनि म सजिलो बाटोमा आइसकेँ। ठिकै छ, अब हिँड्दैछु है। अनि यहाँबाट अहिले हाम्रो गाउँघरको अवस्था कस्तो हेर्नुहुन्छ ल हेर्नुहोस् है, देख्न सक्नुहुन्छ गाउँघर यस्तो छ है हाम्रो गाउँघर। अहिलेलाई जताततै घाम लागिसक्यो, त्यो तर्साको चरा चाहिँ यता आइपुग्यो है। यस्तो देखिरहेछ है गाउँघर। यो घर चाहिँ खाली छ अहिले, कोही बस्नुहुन्न है। तर घाँस चाहिँ पुरै पलाइसकेको छ, घाँस चाहिँ फेरि हामीले काट्ने हो। यो घरको जग्गा हो यो, घाँस चाहिँ फेरि हामीले काटिन्छ है त। अनि यस्तै छ जिन्दगी सरर र मोटर गाडीमा त होइन, अब यस्तो गोरेटो बाटोमा हो बाटो नि। अब पहिला पो मान्छे हिँड्थ्यो र लेउसेउ लाग्थेन, चिप्लो हुन्थेन। अहिले त मान्छे छैनन्, बाटो नै पुरै लेउ लाएर चिप्लो न चिप्लो भएको है। मुसा त कति रहेछ क्या, कुरकुर्ती भएको पाएछ मुसाहरू। गाउँघर चाहिँ टक्कसँगले हरियालीको बिचमा गाउँघर देखिरहेछ है। अब यो घर पनि मान्छे हुनुहुन्न, त्यो घर पनि मान्छे हुनुहुन्न। गाउँ खाली भइसक्यो साथीहरू सबै। अब के गर्नु त, हामी मात्रै छौँ गाउँघरतिर। गाउँघर खाली भइसक्यो, घाँस काट्ने बस्ने हामी मात्रै छौँ। अरू चाहिँ द्रव्य कमाएर हिँडिसके गाँठे, हामी कहिले हो द्रव्य कमाउने। अब तारहरू यस्तो लथपत्र छ, म पनि यसरी घोप्टी परेर जानुपर्ने हुन्छ यहाँ होइन। ल देख्न सक्नुहुन्छ घरहरूको अवस्था पुरै झाडी पला है। यस्तो मजा मजाको घरहरू। यो घर मात्रै होइन, त्यो घर पनि त्यस्तै हो। अहिले त मान्छे छैनन् नि त। यहाँ चाहिँ बाह्रमासे फुल मस्त फुलेछ। यो के फुल हो, यो फुलको नाम जान्दिनँ मैले, तर फुल्न चाहिँ फुल्दैन यो, जहिले यस्तै हुन्छ। राम्रो चाहिँ छ है कलर। यो चाहिँ बाह्रमासे भइहाल्यो।
बाटो चाहिँ अप्ठ्यारो छ, एकदम जोगी जोगी हिँड्नुपर्ने हुन्छ। म चिप्ल्यो भने म गएँ, चिप्ल्यो भने म पनि गएँ, भिडियो पनि गयो, मोबाइल पनि गयो क्या। यहाँ गाह्रो छ है। अनि यो फुल पनि यो हजुरहरूकोतिर पनि पाउँछ होला यो फुल त होइन। यो पनि फुल हो, यो पनि फुल हो है। घाँसको रुखहरू देख्न सक्नुहुन्छ। जे होस् यो फुल चाहिँ यो बर्खायाममा जताततै फुलेको हुन्छ है। हाम्रो घरतिर है जताको साइड गयो भने भेटिन्छ, हजुरहरूकोतिर पनि पाउँछ होला, पाउँछ कि नै कमेन्ट गर्न नबिर्सिनु है। तर बाटो अलि अप्ठ्यारो अप्ठ्यारो नै छ है। बाटो अलि अप्ठ्यारो छ साथीहरू, अलि सजिलो बाटोमा गएपछि भेटौँला है। किनभने फेरि सेफ्टी फर्स्ट हुनु पऱ्यो नि त होइन। मान्छे सेफ्टी भयो भने त भिडियो पछि बनाउनु पनि मिल्छ क्यार है। फेरि मै खुलित भयो भने त भिडियो पनि खुलित भइहाल्यो नि होइन र, कि कसो हो। तर आज चाहिँ चराले तर्साउनु दियो यार मलाई यार, दुई तिनचोटि चराले डराउनु दियो आज। ठिकै छ अब, केही छैन। यस्तो छ कि बाटो हेर्नुहोस् न, बाटो त छ तर घाँसले पुरै छेकेर। यो चाहिँ त्यो दुई घर आउने पानीको पाइपहरू हो। पानीको पाइप चाहिँ अझै पनि छ, मान्छेहरू चाहिँ बस्नुहुन्न है। पानी चाहिँ आउँछ, उहाँहरू चाहिँ कहिलेकाहीँ पूजासुजा गर्न आउनुहुन्छ। पूजाआजा क्या, सुजा भन्ने त के हो थाहा छैन। त्यस गाउँघरमा त विभिन्न देवी देवतालाई पूजा गरिन्छ नि त, नाग कुल देवता के के भन्छ हौ, झाँक्री भैर के के भन्छ, अब आफ्नो आफ्नो चलनअनुसार देवी देवता पूजा गर्ने चलन हुन्छ नि त गाउँघरमा। अनि त्यो पूजा गर्ने बेला चाहिँ आउनुहुन्छ उहाँहरू, अरू बेलामा चाहिँ यहाँ आउनुहुन्न। कहिलेकाहीँ त्यो घर सफा गर्न आउनुहुन्छ है, मात्र अरू बेला घर खाली हो। अनि यो बाटो पहिला कति दुःखले चिन्नु भएको थियो होला हाम्रो बाउ बाजेहरूले। यो बाटो अहिले झार मात्रै छ गाइज, हिँड्न पनि गाह्रो छ। के गर्ने त अब, यस्तै छ गाउँघर होइन। गाउँघरको माया लाएर मात्रै पनि नहुँदो रहेछ। अब बाटोघाटो त देखिहाल्नुभयो, मलाई त देखिरहनु भएको छ, घाँस बोकेर आइरहेको छु। बाटो चिप्लो भएर एकदम संयमित भएर हिँड्नु परिरहेको छ कि। ठिकै छ। अब मैले चाहिँ यति बेला बाटोमा हेरिरहेको छु, त्यही भएर क्यामेरातिर आँखा हेर्न पाएको छैन। फेरि आफू बोल्छ क्यामेरातिर नहेरी भनेर कमेन्ट नगर्नु होला होइन। ठिक छ। अब अलि अब चाहिँ म फाइनल्ली सजिलो बाटोमा आइसकेँ होइन। सजिलो भन्नाले लेउ त लागिरहेछ है होइन, देख्न सक्नुहुन्छ। तैपनि त्यो ओह्रालो भन्दा चाहिँ यही सजिलो हुन्छ नि त, कि कसो हो। टक्कसँग जाँदैछु म घर, अब 2 मिनटमा घर पुगिहाल्छु। अप्ठ्यारो बाटो त मैले कटिसकेँ नि त। अनि यता छ हाम्रो बाजेहरूको सुन्तला बारी है, सब सुन्तला रोप्नु भएको यो बारीभरि। यो बिचमा अलिअलि माटो माटो देखेको सब सुन्तला हो। बर्खा लागेको भएर यो झारहरू चाहिँ टन्न भरेर छ। ठिक छ। अब यो सायद घाँस काट्नु होला, यस्तै होला नि त पछि होइन, यसरी काटेर त्यस्तो बनाइहाल्नुहुन्छ बाजेले, त्यसको लागि त केही समस्यै भएन। अब ठिक छ, म हिँड्दैछु। अब घर पुगेपछि भेटौँला है त गाइज, घर पुगेपछि भेटौँला। फाइनल्ली घर आइसक्यो, तर घर यता छन्। यस्तो छ है घरतिरबाटको अवस्था। हाम्रो घरमा चाहिँ यो पतिना जाति भनिन्छ मस्तसँगले, अर्ग्यानिकै अर्ग्यानिक। ल साथीहरू, अस्तिको भिडियोमा फुल मात्रै फुलिरहेको थियो, आज चाहिँ मस्त बच्चा हाल्यो होइन, मजा मजाको होला जस्तो छ है। यस्तो फल्यो है स्ट्रबेरी, मस्तै फुल फुल्यो। अहो ओहो, हिडन जम यहाँ त कडा रहेछ गाइज, कडा स्ट्रबेरी कडा भइसक्यो रहेछ गाइज।
अस्ति फुल्दै थियो, आज चाहिँ मस्त फलिसकेछ। खाने मम्मी, खाने हो। यताबाट चाहिँ हाम्रो गाउँघर यस्तो देखिन्छ। स्ट्रबेरी। तर मैले चाहिँ यो मम्मीलाई दिने निर्णय गरेँ। मैले चाहिँ नखाने भएँ। मेरो चाहिँ ड्रेसअप चेन्ज भइसक्यो भन्नाले हुड खोलेँ क्या, गर्मी भयो, त्यही भएर। स्ट्रबेरी, अर्ग्यानिक स्ट्रबेरी है, मस्त फलेको छ, खानुपर्छ है। मैले त खान्न, मम्मीले खानुहुन्छ, मैले के खाने यार है। हाम्रो घरको अभागी भाले हो क्या बिचरा। यसको 10वटा साथीहरू थिए, सबै मरे, यो मात्रै बाँचे कि अभागी भाले। कडा बास चाहिँ अभागी भयो नि, देख्न सक्नुहुन्छ। ओइ फेरि बास त। ल हेर्नुहोस्, लोकल भाले है यो हाम्रो घरको। 10वटामा यति एउटा बाँचे एकल काटे भयो। अनि हाम्रो यो हर्ब चाहिँ यहाँ छ है। अनि गाउँघर त पुरै मकैले ढाकियो के अरे, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अनि हर्बहरू यस्तो छ है, एउटा यहाँ छ, एउटा त्यहाँ छ। गाउँघर यस्तै देखिरहेछ टक्कसँगले। अनि म यतै छु, रमाइलो त छैन, जस धेरै दिन भयो थियो भिडियो नबनाएको, अनि आज चाहिँ भिडियो बनाऊँ भनेर हो। मैले ल्याएको घाँस चाहिँ यहाँ छ, खानेहरू चाहिँ यता खाने, अलिअलि चाहिँ खाएर सिद्धाइसके फटाहरूले। अब अरू त के भनौँ र, ठिक छ। अब धेरै पछि भिडियो लिएर आएको छु। I hope सबैजनाले माया गरिदिनुहुन्छ होला। माया त गरिराख्नु भएको छ, अझै धेरै माया गरिदिनुहोस्। यति भन्दै आजको लागि भ्लग यहीँ इन्ड हुन्छ। See you in next vlog है। आजको लागि चाहिँ सबैजनालाई बाई बाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हर हर महादेव।